पहिला 26 चोटि जेल परेको मान्छे हो।
अरे लगभग फिल्म जति नै रहेछ।
फिल्म त सयौँ सङ्ख्यामा छ। अझ पछि बिच मलाई फिल्मले सुधारे हो क्या।
26 चोटि
26 चोटि जेल किन?
26 चोटि त कुटेर मान्छे।
त्यो पहिला पहिला अहिलेको केटाकेटीहरू त होइन,
पच्काइहाल्ने
राजेन्द्र दाइको ग्याङ मेम्बर हो कि क्या?
होइन नि, हामी त हानिहाल्ने ग्याङ मेम्बर हो त्यो भए।
है, हानिहाल्ने।
हामी भन्ने ग्याङ मेम्बरमा होइन कि हामी त ठोकिहाल्ने ग्याङ मेम्बरमा।
ए राजेन्द्र दाइले भन्ने भन्नु
अनि के अरे 26 चोटि नि होइन,
पहिला हान्ने अनि के भनिस् रे भन्ने टाइपको
हानेपछि भन्ने।
पहिलाको हामी हेर्दा त होइन, अहिलेका हाम्रा छोराछोरीहरू धेरै सोझो के रियलमा।
हो है। हो, म मान्छु यार, म मान्छु, मान्छु दाइ, मान्छु।
अहिले त धेरै सोच
यति फाइट पर्थ्यो हाम्रो ग्याङ फाइट है।
अफकोर्स त्यो बेलामा यार हो नि
ग्याङ फाइट कति हुन्थ्यो हुन्थ्यो।
फेरि पहिला त सुरुवात फाइट चाहिँ हातखुट्टै हो होइन, पछि खुकुरी, अनि हामी ओभरकोट लाउँथ्यौँ क्या, तरबार हाल्थ्यो भित्र, उहाँबाट झिक्ने के।
त्यसपछि खुकुरी हाइट
है।
त्यस्तो पहिलाका मान्छेहरू एकदम डेन्जर यार। अझ हामीभन्दा पहिलाका मान्छे झन् डेन्जर हाम्रो बाउहरू।
झन् वाइल्ड थियो त।
अहिले चाहिँ यो मेरो विचारमा यो इन्टरनेटले गर्दाखेरि बच्चाहरू अलि सुध्रे। पहिला हामी गुच्चा खेल्न जान्थ्यौँ, अहिले उनीहरू यहाँ के अरे पब्जी खेल्छन्।
ओभरकोटबाट यहाँ तर निकाल आफूलाई काट्यो भने त झ्याउ हुन्छ त फेरि।
त्यस्तो टेक्निक हुन्थ्यो नि त, त्यो राख्ने पनि भिन्दै बनाएको हुन्थ्यो क्या हामीले।
त्यही त
अहिले त सबैजना यहाँ गुन्डा छन् नि त, नेटमा गुन्डा छन् नि फेरि सबजना थर्काएर तँलाई मा भन्ने गुन्डाहरू सबै नेटमा छन् त अहिले।
होइन। ए स्वाट निकाल्दा आफै मऱ्यो भने त फेरि डिटेक्टिभहरूलाई गाह्रो हुन्छ नि।
पहिला हातखुट्टाका गुन्डा थिए, अहिले चाहिँ औँलाका गुन्डा।
अहिले चाहिँ औँलाका गुन्डा सब गुन्डाहरू जो
औलाको
कसलाई गाली गर्ने, रक्काबान राकाबान मामु होइन, कसलाई चाहिँ ठोक्ने,
पनि गुन्डा हो फेरि त तँलाई मारिदिन्छु भन्ने होइन, कहिले जिन्दगी भेट्ने नै त्यसले जाँदा पुरै
अँ यार।
सबै त्यो काथर कायरहरूले गर्ने चिज हो क्या।
वाइल्ड क्या। त्यो पुरा जङ्गी थिए।
अहिले हामीले पोडकास्टमा बाह्र गाउँको कुरा आएको थियो नि विराज भट्टको, त्यो बेला म एन्टी बाह्र गाउँ थिएँ नि त, देखाउनुको लागि भए पनि।
देखाउनुलाई
त्यो बेला त मलाई भन्थ्यो क्या घरका मान्छेहरूले पनि, मेरो साथीभाइहरूले पनि होइन, एक्लै नहिँडे भन्थ्यो कि मलाई, विराजका फ्यानहरूले ठोक्ला भनेर क्या।
ए
है। अँ
मलाई थाहा छ क्या कहाँ के हुन्छ भनेर क्या।
अनि विराटको फ्यान आएर त्यस्तो तपाईँलाई हात हाल्न लाग्यो भने तपाईँले फेरि त्यो अगाडि अहिलेको त्यो कतिवटा गुरुको नाम लिएर हान्ने होला नि त झापड फेरि
म पहिला आफूले हात छोड्दिनँ।
सेतो कान खुन खान के के हो
है।
फेरि मेरो पडोसी म होइन, माइक टाइसन आयो भने होइन टोकेर हुन्छ, चित्रेर हुन्छ, त्यसलाई नि घाइते चाहिँ बनाउँछु कि म।
त्यो त बुई बुई चढेर होइन, बुइसुई चढिदिएर होइन,
लोप लो हानेर मार्का दाइले।
अब माइक टाइसन खेल्न त सकिँदैन।
मुखतिर जिउतिर नहाने नि साला पिडुला टोकिदिन्छु टाइपको हो क्या पिडुला
हुन त
ए लोप लो हान्दिन नि झगडा परेको बेला त।
किकोसिन रोनाल्डोको प्लेयर हो, अहिले पनि दुईवटा हिट छ, अहिले पनि फुटाइदिन्छु म।
है।
त्यो पाका हिट के, पहिला त चारवटा हान्थेँ म, अहिले पनि दुईवटा।
फाक है।
अस्ति हामी कमेडी नाइट विथ च्याम्पियनमा जाँदाखेरि हामीले रायन दाईलाई एउटा हिट फुटाउनु लाग्थ्यौँ।
अँ
अनि त्यसपछि होइन मैले घरमा गएर के भएछ त भनेर मैले हानेर दुईवटा चाहिँ फुटाएँ कि।
ल गयो हो र घर
चारवटा हानेको थिएँ होइन, चारवटा सकेन रियल कुरो होइन।
दाइ भ्लगमा छ यो भ्लगमा छ यो कुरा।
छैन, अब सम्झाइहाल्यो म भोलि हालिदिन्छु ल।
ए यत्तेरिका ए
ल ल
इट फुटाएर
त्यही त
भ्लग हालौँ
हालिदिन्छु म,
हेरौँ न रमाइलो
ल ल ल
मोबाइल टिभीमा आउँछ, सबले हेर्नु होला।
हुन्छ।
अनि केमा थियौँ, अनि म त्यस्तो लफडा परिहाल्यो नि म भाग्नु चाहिँ कहिले पनि भाग्दिनँ, बरु कुटाइ खान्छु होइन।
ल ल ल ल।
म धेरैचोटि मेरो यो अहिले अझ देखिँदैन, डक्टर राम्रो परेर होइन, मेरो एक यो ओठ यस्तो खुँडे भन्छ नि, यस्तो फर्केको थियो कि यहाँ यो 19 टाका लागेको थियो
दाइ यार।
आम्बो
भृकुटी मण्डपमा। त्यस्तै फाइट पऱ्यो एउटाले, त्यो डुङ्गा चलाउने ठाउँ थियो नि, अहिले के छ कुन त्यहाँ होइन, त्यहाँ त रुखहरू थियो, रुखको त्यो हाँगा भाँचेर मेरो मुखमा हाने कि।
भाँगा भाँचेर
अब
फेरि ओठमा यति धेरै रगत आउँदो रहेछ, मैले पहिलोचोटि थाहा पाएँ कि वाल्ल त्यो रगत छादे जस्तो के, ओठ त्यही भएर रातो हुने होला क्या, रगत बढी भएर।
कमलो हुन्छ
है अँ हो नि।
रगत जमेर त
यो त
अनि भृकुटी मण्डपमा झगडा रमाइलो गर्ने ठाउँमा के को झगडा?
त्यही झगडा पऱ्यो नि।
ल हामी मेला खोल्थ्यौँ भृकुटी मण्डपमा पहिला, फिल्म खेल्नुभन्दा अगाडि म मेलामा नाच्थेँ पनि, म त डान्स पनि गरिदिन्थेँ। हिउँमत मेलामा पुलमुनि नाच्थ्यौँ हामी डान्स क्या।
ए
आसमाको धरती पे लाने वाला चाहिए तुन्ना तुन्ना तक तक तुन्ना, म आगे ताली आइहाल्थ्यो त्यहाँ।
खानेवाला चाहिए ताता तुन्ना।
सुमित दाइ र म चाहिँ ओ लाल दुपट्टे वाली तेरा नाम तो बता, गोविन्द र चङ्की पाण्डे सुमित दाइ नगरेको चिजै छैन क्या हामीले।
अँ त्यो।